नमस्कार dear student, welcome to my YouTube channel. आज हामी क्लास 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाइ 3 को यो पाठ 3, 4, 5 लाई हेर्नेछौँ। योभन्दा अघिको भिडियोमा चाहिँ, अब अघिल्लो भिडियोमा चाहिँ हामीले पाठ 1 र 2 लाई हेरेको थियौँ भने आज हामी 3, 4, 5 लाई हेर्नेछौँ है त। ओके, हाम्रो पाठ 3 को पाठको नाम रहेको छ सङ्घीय सरकार। यो चाहिँ पेज नम्बर 56 मा रहेको छ। सङ्घीय सरकार कसको नेतृत्वमा गठन हुन्छ भनेको छ। सङ्घीय सरकार मन्त्री परिषद सङ्घीय कार्यपालिका प्रमुखको रूपमा रहेको प्रधानमन्त्रीको नेतृत्वमा गठन हुन्छ भनेर लेख्न सक्छौँ। त्यसपछि दोस्रो प्रश्न रहेको छ, नेपालमा कति तहको सरकार छन्, ती कुन कुन हुन् भनेको छ। नेपालमा सङ्घीय शासन व्यवस्था अनुसार नेपालमा स्पष्ट रूपमा 3 तहको सरकार छन्। ती यस प्रकार छन्: सङ्घीय सरकार केन्द्र तह, प्रदेश सरकार प्रादेशिक तह, जम्मा 7वटा प्रदेशहरू, त्यसै गरी स्थानीय सरकार स्थानीय तह, 753वटा स्थानीय निकाय। अर्को हाम्रो प्रश्न रहेको छ, नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? नेपालको कार्यकारिणी अधिकार संविधान र कानुन बमोजिम सङ्घीय सरकार मन्त्री परिषदमा निहित हुन्छ भनेर हामी यसको एन्सर यसरी लेख्न सक्छौँ। त्यसपछि अर्को प्रश्न रहेको छ, सङ्घीय सरकारको गठनको आधारहरू उल्लेख गर्नुहोस् भनेको छ। प्रतिनिधि सभामा स्पष्ट बहुमत प्राप्त गर्ने संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुहुन्छ। कुनै दलको स्पष्ट बहुमत नभएमा दुई वा दुईभन्दा बढी दलहरूको समर्थन बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा र प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्री नियुक्त गरिन्छ। माथिको क्रियाकलापबाट सरकार बनाउन नसकेमा संसदको सबभन्दा ठूलो दलले नेताको प्रधानमन्त्री बन्न सक्छ। उक्त नियुक्त प्रधानमन्त्रीको अध्यक्षतामा 25 जना मन्त्रीहरू सम्मिलित समावेशी मन्त्री परिषद गठन गरिन्छ भनेर हामी यसरी लेख्न सक्छौँ। ओके, त्यसपछि अब हामी यसमा चाहिँ प्रश्न नम्बर 5 मा सङ्घीय सरकारका कार्यहरू जनमुखी हुनुपर्छ, आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। लोकतान्त्रिक व्यवस्थामा सरकार जनताका प्रतिनिधिद्वारा जनताको हितका लागि चुनिएको हुन्छ। सङ्घीय सरकारका कार्यहरू जनमुखी हुनुपर्छ, किनभने सरकारको मुख्य दायित्व नै देशमा शान्ति सुरक्षा कायम गर्नु हो। विपन्न र पिछडिएको नागरिकको सेवा सुविधा पुर्याउनु, न्यायपूर्ण विकास गर्नु। यदि सरकारका कामहरू जनमुखी भएन भने जनतामा व्यवस्थाप्रति निराशा पैदा हुन्छ। जनताको आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगार पुरा गर्न सुशासन दिनका लागि सरकार पूर्ण रूपमा जनमुखी र जवाफदेही हुनुपर्दछ भनेर लेख्न सक्छौँ। अर्को पाठ रहेको छ पाठ 3, जसमा चाहिँ हाम्रो न्यायपालिका भन्ने पाठ रहेको छ। यसमा पाठ्यपुस्तक नम्बर यो पेज नम्बर चाहिँ हाम्रो 60 मा रहेको छ। न्यायपालिका भनेको के हो? न्यायपालिका राज्य सञ्चालनका प्रमुख 3 अङ्गमध्ये एक महत्त्वपूर्ण र स्वतन्त्र अङ्ग हो, जसले संविधान र कानुनको सही व्याख्या गर्दछ, कानुनको उल्लङ्घन गर्ने तथा अपराध गर्नेलाई सजाय तोक्दछ र अन्यमा परेका नागरिकलाई निष्पक्ष रूपमा न्याय प्रदान गर्दछ भनेर लेख्न सक्छौँ। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालमा कतिवटा अदालत रहेका छन्? प्रत्येकको परिचय दिनुहोला। नेपालमा संविधान अनुसार 3वटा अदालतहरू छन्, जसको परिचय सर्वोच्च अदालत यो सबभन्दा माथिल्लो र अन्तिम तहको अदालत हो। यसले गर्ने फैसला सबैका लागि बाध्यकारी हुन्छन् र यसलाई अभिलेख अदालत पनि भनिन्छ। उच्च अदालत यो प्रादेशिक तहमा रहने अदालत हो। सातै प्रदेशमा एक एकवटा उच्च अदालत गठन गरिएका हुन्छन्। त्यसै गरी जिल्ला अदालत स्थानीय तथा जिल्ला स्तरको अदालत हो। नेपालको प्रत्येक जिल्ला अर्थात् 77 जिल्लामा एउटा जिल्ला अदालत रहेको हुन्छ, जसले सुरुवाती मुद्दाहरूको सुनवाई गर्छ। अर्को प्रश्न रहेको छ, न्यायपालिकाले गर्ने प्रमुख कार्यहरूको सूची तयार पार्नुहोस् भनेको छ। कानुन तथा संविधानको अन्तिम आधिकारिक व्याख्या गर्ने, नागरिकका मौलिक हक र स्वतन्त्रताको पूर्ण संरक्षण गर्ने, विभिन्न देवानी तथा फौजदारी मुद्दाहरूको निष्पक्ष छानबिन र फैसला गरी अपराधीलाई दण्ड र पीडितलाई न्याय दिने, बन्दी प्रत्यक्षीकरण परमादेश लगायत असाधारण आदेशहरूको जारी गर्ने, मातहतका अदालत र न्यायिक निकायहरूको निरीक्षण, सुपरिवेक्षण र आवश्यक निर्देशन दिने। प्रश्न नम्बर 4 मा रहेको छ, न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष राख्न के गर्नु पर्ला, सुझाव दिनुहोस्। न्यायपालिकालाई पूर्ण रूपमा स्वतन्त्र र निष्पक्ष राख्न निम्न उपायहरू अपनाउन सकिन्छ। न्यायाधीशहरूको नियुक्ति राजनीतिक प्रभाव र दबावभन्दा बाहिर पूर्ण रूपमा योग्यता, निष्ठा र वरिष्ठताका आधारमा गरिनुपर्छ। न्याय क्षेत्रमा हुने आर्थिक भ्रष्टाचार र चलखेललाई शून्य सहनशीलताका साथ कडा कारबाही गर्नुपर्छ। कार्यपालिका र व्यवस्थापिकाले न्यायपालिकाको कार्यक्षेत्र र फैसलाहरूमा कुनै प्रकारको हस्तक्षेप वा प्रभाव पार्नु हुँदैन। न्यायाधीशहरूको सेवा सुविधा र सुरक्षाको उचित ग्यारेन्टी गर्नुपर्छ ताकि उनीहरू बिना कुनै डर र प्रलोभनमा निष्पक्ष न्याय सम्पादन गर्न सकुन् भनेर हामी लेख्न सक्छौँ। त्यसपछि पाँचौँ पाठ रहेको छ समावेशीकरण भन्ने, पाठ्यपुस्तक नम्बर कति छ त? यो चाहिँ हाम्रो पेज नम्बर 64 मा रहेको छ। समावेशीकरण भनेको के हो? राज्यको सार्वजनिक निकाय, नीति निर्माण, शासन व्यवस्था र सामाजिक गतिविधिहरूमा समाजका सबै वर्ग, लिङ्ग, भाषा, अपाङ्गता भएका व्यक्ति वा ऐतिहासिक रूपमा पछि परेका पिछडिएका समुदायलाई समान रूपमा सहभागी गराउने मूल प्रवाहमा समेट्ने प्रक्रियालाई समावेशीकरण भनिन्छ। राज्यका हरेक क्षेत्रलाई समावेशी बनाउन के के अपनाउनु पर्छ उल्लेख गर्नुहोस् भनेको राज्यका हरेक क्षेत्रलाई समावेशी बनाउन सरकारी सेवा, शिक्षक, रोजगारी, राजनीतिक पदहरूमा पछि परेका वर्गका लागि निश्चित प्रतिशत सिट अर्थात् आरक्षणको कानुनी सुनिश्चितता गर्ने। त्यसैगरी महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष छात्रवृत्ति, सामाजिक विकास कार्यक्रम सञ्चालन गर्ने। समावेशीकरण सम्बन्धी बनेको नीति र कानुन प्रावधानहरूको स्थानीय तहसम्म प्रभावकारी अनुगमन र कार्यान्वयन गर्ने। त्यसैगरी समाजमा विद्यमान रूढिवादी सोच र विभेदकारी प्रवृत्तिको अन्त्यका लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भनेर हामी लेख्न सक्छौँ। अर्को प्रश्न, समावेशीकरणको आवश्यकता पर्नुको मुख्य कारण। शासन व्यवस्था राज्य संयन्त्रमा समाजका सबै वर्ग र समुदायको सम्मानजनक प्रतिनिधित्व सुनिश्चित गर्न। त्यसैगरी समाजमा पछि परेका नागरिकहरूलाई विकासको मूल प्रवाहमा ल्याई सामाजिक न्याय र समानता कायम गर्न। त्यसैगरी विविध जाति र संस्कृतिको बिचमा आपसी सद्भाव, विश्वास र राष्ट्रिय एकतालाई अझ बलियो बनाउन, राज्यका स्रोत र साधनको न्यायोचित र समानुपातिक वितरण गर्न। त्यसैगरी प्रश्न नम्बर 4 मा सकारात्मक विभेद भन्नाले के बुझिन्छ भनेको छ। ऐतिहासिक, आर्थिक, सामाजिक र राजनैतिक दृष्टिकोणले लामो समयदेखि पछि परेको र उत्पीडनमा परेको वर्ग, जाति, समुदायलाई समाजका अन्य सक्षम वर्ग सरह समान स्तरमा ल्याउनका लागि राज्यको तर्फबाट दिइने विशेष सहुलियत, आरक्षण, सुविधायुक्त व्यवस्थालाई सकारात्मक विभेद भनिन्छ। समाजमा वास्तविक समानता ल्याउने एउटा सकारात्मक कदम हो भनेको छ। यसमा चाहिँ सकारात्मक विभेद भन्ने बित्तिकै अब त्यहाँ चाहिँ छुट्टै आरक्षण कोटाहरू हुन्छ हरेक क्षेत्रमा, चाहे निजामती क्षेत्रमा होस्, चाहे शिक्षक सेवामा होस्, होइन। त्यसमा चाहिँ आरक्षण कोटाहरू हुँदाखेरि विभेद त भयो नि त, त्यहाँ खुल्ला कोटा छुट्टै हुन्छ, त्यसै गरी आरक्षण कोटा छुट्टै हुन्छ, त्यो आरक्षण कोटामा सबै पर्दैन। हो यस्तो खालको त्यहाँ चाहिँ सबै वर्ग, सबै जाति, सबै समुदायको समाजका सबै वर्ग चाहिँ त्यसमा सम्मिलित हुने भयो। त्यही भएर चाहिँ सकारात्मक विभेद चाहिँ एउटा राम्रो कदम हो। ओके, त्यसपछि प्रश्न नम्बर 5 मा विभिन्न जात जाति समुदायको भाषिक तथा धार्मिक पहिचानलाई सम्मान गर्न नेपालको संविधानमा कस्तो व्यवस्था रहेको छ भनेको छ। संविधानको धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुने भनी घोषणा गरिएको छ। त्यसै गरी धारा 26 मा प्रत्येक व्यक्तिलाई आफ्नो धर्मको अवलम्बन र अभ्यास संरक्षण गर्ने स्वतन्त्र सहितको धार्मिक स्वतन्त्रताको हक प्रदान गरिएको छ। नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त धर्मनिरपेक्ष राज्यको रूपमा परिभाषित गरिएको छ, जसले सबैको पहिचानको समान आधार गर्दछ भनेर लेख्न सक्छौँ। त्यसपछि अर्को प्रश्न रहेको छ, समावेशिताले सबै वर्ग, जात जाति, धर्म, क्षेत्र, लैङ्गिक व्यक्तिको पहिचान र सम्मान कायम हुन्छ। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। यस भनाइमा पूर्ण रूपमा सत्यता छ। समावेशिताले राज्यको नजरमा रहेका कुनै केही पनि सानो वा ठुलो हुँदैन भन्ने भावना जगाउँछ। उदाहरणका लागि पहिले राज्यका उच्च प्रशासन तथा राजनीतिक पदहरूमा शिक्षित निश्चित वर्गको मात्र बाहुल्यता हुन्थ्यो, जसले गर्दा अन्य जाति वा समुदायले उपेक्षित महसुस गर्थे। तर वर्तमान समयमा समावेशीकरण नीतिकै कारणले नेपालको संसद, सरकारी निजामती सेवा र सेना प्रहरीमा महिला, दलित, थारू, मधेसी, आदिवासी जनजातिको उल्लेखनीय उपस्थिति छ। यसले उनीहरूको जातीय र क्षेत्रीय पहिचानलाई व्यवस्थित गर्नुको साथै आत्मसम्मान बढाएको छ र देशको गौरव मजबुत बनाएको छ भनेर हामी यसको एन्सर लेख्न सक्छौँ। ओके साथीहरू, आजको लागि हामी यति नै गर्छौँ। हामीले पाठ 5 सम्मको अभ्यास चाहिँ गरिसक्यौँ। एकाइ 3 अन्तर्गत अर्को पाठहरूको अभ्यास लिएर अर्को भिडियोमा उपस्थित हुने नै छौँ। आजको लागि यति नै गर्छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।